दर्शकबिन, श्रीपाटी खुलासामा स्वागत छ। म लोकेन्द्र बोहरा। दर्शकबिन, पहिलो खुलासामा हामीले लिएका छौँ सुप्रिम सहकारीको केसमा रवि लामिछाने निर्दोष साबित भएका छन्। जाँचबुझ आयोगले आखिर के भनेको छ, यस विषय पनि तपाईँ माझ जानकारी प्रस्तुत गर्नेछौँ। त्यो सँगै आज देशभरि सिमरा र बाराको घटनाले निकै तताएको छ। एमालेका नेताहरूलाई कुट्दै कुटाउँदै खेदेका छन्। सिमराबाट एमालेका नेताहरू त्यहाँ गएका थिए, एमालेको जुलुस राख्ने रे भन्दै यति बेला जेन्जी युवाहरूले त्यहाँबाट कुटेर महेश बस्नेत लगायतका नेताहरूलाई लखेटेका छन्। आज महेश बस्नेत लखेटिएका छन्। चुरीफुरी राम्रै हुन्थ्यो, सामाजिक सञ्जालमा धम्की धेरै हुन्थ्यो र अहिले भने महेश बस्नेतको धम्की चुरीफुरी सबै आज लखेटिदिएको छ। महेश बस्नेतको के हो, कहाँ कुनसम्म रहेछन्, जनताको लोकप्रियता कुनसम्म रहेछ भन्ने कुरा आज बाराका सिमराका जनताहरूले बताइसकेको छ। त्यसैले आउनुहोस्, सबै कुरा तपाईँ माझ जानकारी प्रस्तुत गर्नेछौँ। आखिर के के भइरहेको छ। सिमरा घटना अझैसम्म पनि तनावग्रस्त छ। त्यहाँका प्रहरीहरूले हवाई फायर पनि गरेका छन् र प्रहरीहरूले लट्ठीचार्ज समेत गरेका छन् र एमालेका नेताहरूले जेन्जीहरूलाई कुटेका पनि छन्। आउनुहोस्, यस विषयमा तपाईँ माझ जानकारी प्रस्तुत गर्नेछु। दर्शकबिन, आजको पहिलो खुलासामा सुप्रिम सहकारीको मुद्दामा रवि लामिछाने निर्दोष साबित भएका छन्। अहिले जाँचबुझ आयोग टोलीले रवि लामिछानेको बयान लिँदै 10 घन्टासम्म बयान लिएको थियो र त्यो दिन रवि लामिछाने निर्दोष छ भन्दै जाँचबुझ आयोगका कार्कीले सबै कुरा खोलिदिएका छन्। जाँचबुझ आयोगका अनुसार कार्कीले भने, हामीले बयान लिँदाखेरि रवि लामिछाने निर्दोष छन् भन्ने बुझेका छौँ। सबै उनको प्रमाण हेर्दाखेरि, उनको गति हेर्दाखेरि, उनको शैली हेर्दाखेरि, उनले प्रस्तुत हुने शैली, उनको जतातता सहकारी ठगीहरूमा जुनसुकै केसमा पनि उनको बानी हेर्दा, उनको शैली हेर्दाखेरि, उनी विरुद्ध लागेका मुद्दाका फाइलहरू हेर्दाखेरि कहीँ कतै पनि रवि लामिछानेले सुप्रिम सहकारीको बचतबाट कहीँ कतै पनि सहकारीबाट चाहिँ पैसा रकम नलिएको दाबी भएको छ र अझैसम्म पनि प्रहरीहरूले पनि र अदालतले पनि, वकिलहरूले पनि, सरकारी वकिलले पनि सुप्रिम सहकारीकामा भएको रवि लामिछानेले लगेको रकम अझैसम्म पनि नभेटिँदाखेरि चाहिँ रवि लामिछाने निर्दोष हो भन्दै कार्की बोलेका छन्। रवि विरुद्धका प्रमाणहरू न त प्रहरीले खोज्न सकेको छ, न त सरकारी वकिलले खोज्न सकेको छ। रवि विरुद्धका प्रमाण एक पनि सुप्रिम विरुद्ध कसैले पनि पाएका छैनन्। सुप्रिम सहकारीमा रविले ठगी गरेको हो भनेर यकिन प्रमाण अझैसम्म पनि पाएको छैन, भेटिएको छैन, भेटिँदा पनि भेटिँदैन। रविले गल्ती गर्यो, रविले यदि ठगी गरेको थियो र सहकारी ठग हो र सहकारीबाट पैसा रकम लिएको थियो र अहिलेको राजनीतिमा एउटा बाख्रोले कुखुरा ब्याउँछ, अहिलेको भैँसी ब्याउँछ, भैँसीले बाख्रो ब्याउँछ, एउटा घोडाले भैँसी ब्याउँछ। अहिले परम्परा यस्तोसम्म, राजनीतिक गतिविधि यस्तोसम्म भइरहेको छ। राजनीतिमा एकले अर्को हुने, बिरालोले मुसा ब्याउँछ, मुसाले भैँसी पाउँछ, यस्तो पनि हुन्छ र काहीँ हो। यस्तै राजनीतिमा अहिले भइरहेको छ। त्यसैले दर्शकबिन, सुप्रिम सहकारीका पीडितहरूले पनि भनिरहेका छन् कि हाम्रो रकम रवि लामिछाने दोषी बनाउँछ भने, रविलाई यदि सहकारी ठग सुप्रिमको भन्छ भने हामी सबै रकम छोड्न तयार छौँ, तर रवि निर्दोष छन्। रवि देश बनाउन गएका व्यक्ति हुन्। रविलाई विभिन्न आरोप लगाएर विभिन्न तरिकाले कसरी फसाउन सकिन्छ भनेर तपाईँ हात धोएर केपी ओली र काङ्ग्रेस त्यति बेला परेका हुन्। अब छोडिदिनुहोस्, राजनीतिक प्रतिशोध कम गरिदिनुहोस्, अझै पनि कर्मचारी तन्त्र छ, कम गरिदिनुहोस् भन्दै यति बेला सुप्रिम सहकारीका पीडितहरूले पनि भनेका छन्। यस विषयमा पनि हामी फलोअप रिपोर्ट गर्ने नै छौँ। रविले कुनै पनि रकम लिएको छैन, यदि भेटिएको खण्डमा जुनसुकै पनि कारवाही गर्न सक्छौँ, तर जाँचबुझ आयोगले भने रवि निर्दोष छ, सुप्रिम सहकारीको केसमा रवि निर्दोष छ, रविले कुनै पनि प्रमाण लिएको देखिएको छैन रविलाई तुरुन्तै छोड्नुपर्छ भन्दै जाँच आयोगले भनिसकेको छ। र त्यसपछि अब अदालतले चाहिँ के गर्छ, जाँच आयोगले त रवि निर्दोष छ भन्यो, तर अदालतले अब के गर्छ भन्ने कुरा चाहिँ बुटवल अदालतको सुनाइ पर्खिन बाँकी नै छ। यो सँगै दर्शकवृन्द, आज देशभरि बाराको सिमराको एउटा घटनाले निकै चकित पारेको छ। आज एमालेका युवा नेता महेश बस्नेत लगायतका नेताहरू बारा जाँदै थिए र बारामा आज जेन्जी युवाहरूले आउने थाहा पाइसकेपछि महेश बस्नेत बारा आउँदैछ, सिमरा विमानस्थलमा आउँदैछ, यहाँ उसको उपस्थित हुन्छ, उसलाई स्वागत हुन्छ भनिसकेको थाहा पाइसकेपछि मङ्गलबारदेखि नै एमालेका सबै नेताहरूलाई कालो मुसो लगाएर एयरपोर्ट पुग्ने बित्तिकै, महेश बस्नेत लगायतका अन्य नेताहरू एयरपोर्ट पुग्ने बित्तिकै कालो मुसो लगाएर त्यहाँको बजारभरि नै परिकल्पना गर्ने, घुमाउने, तिनीहरूलाई खेद्ने भन्ने कुरा चाहिँ त्यहाँका जेन्जी युवाहरूले गरिरहेका थिए। र बिहानैदेखि जेन्जी युवाहरू एयरपोर्टमा आएर, बाराको सिमरा एयरपोर्टमा आएर उनीहरू नारा लगाउँदै थिए। सिमराको विमानस्थलमा बिहानैदेखि जुलुसमा युवाहरू पुगेर नारा जुलुस गर्दै थिए, विरोध गर्दै थिए। र त्यसपछि विरोध गर्ने क्रममा चाहिँ त्यहाँ स्वागत गर्न पुगेकाहरू किसान श्रेष्ठ, ज्वालाकुमारी शाह, अच्युत मैनाली सम्मका त्यहाँ स्वागत गर्न पुगेकाहरू पनि र अन्य एमालेका झोलेहरू भनौँ कि एमाले पार्टीमा लागेका एमालेहरू नेताहरू त्यहाँ उपस्थित पनि भइरहेका थिए। र त्यहाँ उपस्थित भइरहँदा जेन्जी र तीहरूको एक आपसमा ठक्कर हुन्छ र ठक्कर भइसकेपछि एमालेका नेताहरूले जेन्जीका एकजनालाई कुट्छ, पिट्छ, थप्पड हानिसकेपछि त्यहाँ अझ उग्र रूपमा त्यसपछि सुरुवात हुन्छ। त्यसपछि ढुङ्गा मुढा हुन्छ, ढुङ्गा प्रहार हुन्छ, प्रहरीलाई पनि ढुङ्गा मुढा चल्छ र प्रहरीले पनि लठीचार्ज गर्छ। र आज सिमरा विमानस्थलमा जे देखियो त्यो अचम्म लाग्नुपर्ने कुरा थियो। अहिलेका जेन्जी युवाहरूले, अहिलेका जनताहरूले यी काङ्ग्रेस र एमालेदेखि कति विक्षिप्त भएका छन् भन्ने कुरा पनि स्पष्ट हुन्छ दर्शकवृन्द। जबसम्म एमालेमा महेश बस्नेत, केपी शर्मा ओली रहँदैनन् र काङ्ग्रेसमा आरजु र देउवा रहँदैनन्, तबसम्म यी दुई पार्टी सदैव विरोधित बन्नेछन्। सबैको जनताको नजरबाट यी दुवै पार्टी एकदमै भ्रष्टाचारी पार्टी मानिनेछन्। प्रदेश स्तरीय युवा जागरण अभियानको लागि सहभागी हुनको लागि किसान श्रेष्ठ, ज्वालाकुमारी शाह, अन्जुत मैनाली त्यहाँ थिए र महेश बस्नेत काठमाडौँबाट बारा आउने र महेश बस्नेत लगायतका अन्य नेताहरू पनि बारा जाने क्रममा सूचना पाइसकेपछि जेन्जी युवाहरूले सामाजिक सञ्जालमा विरोध नै जनाएका थिए यसभन्दा अगाडि नै। र अहिले सिमरामा तनावग्रस्त भइसकेको छ। महेश बस्नेत लगायतका नेताहरू काठमाडौँ विमानस्थलबाट बारा गएका छैनन्। बारा जुन सिमरा विमानस्थलमा जाने सबै प्लेनहरू थिए, हवाई आज बन्द रोक लगाएको छ। त्यहाँ केही दिनको लागि नै लकडाउन लगाउनु पर्यो। त्यहाँ अनिश्चितका लागि बजार नै बन्द गर्नुपर्ने आज त्यस्तोसम्म माहौल बनेको थियो। र एमालेका नेता महेश बस्नेत काठमाडौँ फर्केर त्यसपछि एउटा पत्रकार सम्मेलन गरेर हामीले आवाज पनि नउठाउनु पाउने, केही पनि नगर्नु पाउने, छिटोभन्दा छिटो जनताका आवाज उठाउने दुर्गा प्रसाईलाई निकाल्नुपर्छ भन्ने पनि गुनासो आए। र केपी शर्मा ओलीले भनेका छन् कि सिमरा प्रकरणपछि ओलीले ठुलो खुलासा गरेका छन्, हामीले बोल्नै नदिने, हामीले सभा गर्नै नदिने भनेपछि तपाईँहरू कसरी चुनाव गर्न सक्नुहुन्छ, हेक्का रहोस्, हामी पनि हेर्छौँ भनेर केपी शर्मा ओलीले भनेका छन्। आजको विषयमा हामीले विशेष चर्चा गऱ्यौँ। रवि लामिछाने सुप्रिम सहकारीको केसमा निर्दोष भनेर आयोगले भने तापनि अदालतले के भन्छ यो सुन्न मात्र बाँकी छ। र सिमराको भयङ्कर खुलासा हामीले प्रसारण गर्यौँ र महेश बस्नेत आज लखेटिएका छन्। आज महेश बस्नेत बारा जाने कार्यक्रम थियो तर बारा गएका छैनन्। यस विषयमा हामीले चर्चा गऱ्यौँ। हामी छुट्टिन्छौँ, थप लिएर उपस्थित हुनेछौँ। हवस्, नमस्कार, जय नेपाल।